पटक पटक भनिरहेका छौँ, चार दलले चुनाव होइन द्वन्द्वको बिउ छर्न गइराखेको छ। चार दल चुनाव गर्न गइराखेको छैन, चार दल द्वन्द्व निम्त्याउन गइराखेको छ। त्यसैले हामी के भनिरहेका छौँ भने यो बन्द आह्वान गरेर, 33 दलले आन्दोलनको आह्वान गरेर अब देशमा द्वन्द्व होइन, अब देशमा युद्ध होइन, अब देशमा आन्दोलन होइन, शान्ति हुनुपर्दछ भनिरहेका छौँ, शान्तिको माग गरिरहेका छौँ। हामी यो मागको लागि हामी आन्दोलनमा रहेको कुरा म यहाँहरूलाई म सार्वजनिक गर्न चाहन्छु। र हामीले पटक पटक भनिरहेका छौँ, यो चुनाव के को लागि? संविधान सभाको चुनाव जब नेकपा माओवादी जनयुद्धमा थियो, जनयुद्धलाई एउटा युद्ध विराममा परिणत गर्दाखेरि त्यतिखेर सहमति भयो, अब यो जनयुद्धलाई संविधान सभाको एउटा अङ्गबाट रूपान्तरण गरेर जनतालाई मुक्ति दिने र त्यो जनयुद्धलाई पनि युद्ध विराममा अगाडि बढाउने भन्ने सहमति हो। यो संविधान सभा जनयुद्धको एउटा अङ्ग हो यो। तर जनयुद्धकै चाहिँ आधिकारिक जनयुद्ध गर्ने नेकपा माओवादीलाई बाहिर राखेर के यो संविधान सभा हुँदैछ? के शान्ति प्रक्रिया टुङ्गोमा पुग्छ? के शान्ति प्रक्रियाले गति लिन्छ? लिँदैन आदरणीय जनसमुदायहरू। त्यसैले हामीले सचेतपूर्वक के आग्रह गरिरहेका छौँ भने भर्खरै नेकपा माओवादीका साथीहरूले एउटा नारा लाउनु भयो, प्रत्येक यो मङ्सिर 4 गतेको चुनाव एक बुथ दुई बम। यो 33 दलीय मोर्चाको नारा होइन, यो नेकपा माओवादीले भनिरहेको नारा हो। तर यो सरासरी लगातार हामीले आन्दोलन गरिराख्दाखेरि चार दलले सुनेनन्, पटक पटक जनताको तर्फबाट आवाज उठाउँदा पनि सुनेनन् भने खबरदार घोषणा गर्न नपरोस्, त्यो नारा सिङ्गो 33 दलको नारा हुन जाओस्, यो म सचेत गराउन चाहन्छु आदरणीय जनसमुदायहरू। त्यसो भएको हुनाले हामी के चाहन्छौँ भने संविधान सभाबाटै देशको निकास हामी चाहन्छौँ। त्यसको लागि चार दलले बिराएर अर्को बाटो लिएर गइसक्यो, त्यसलाई सच्याउनको लागि हामीले एउटै बाटो भन्यौँ, त्यो हो गोलमेज सभा। अब गोलमेज सभा गरौँ, गोलमेज सभाबाट सबैलाई मान्य हुने संविधान सभाको निर्वाचनको एउटा साझा मिति तय गरौँ। त्यो मङ्सिर 4 नै हो भने पनि हामी तयार छौँ, हामीले भनिरहेका छौँ, तर गोलमेज सभाले तय गरौँ। सबै सरोकारवाला दलहरू बसौँ त्यहाँ, त्यो गोलमेज सभामा साझा सहमति गरेर सबैको निर्वाचनको रूपमा त्यसलाई पास गरौँ, निर्णय गरौँ। र यो खिलराजको सरकार निर्दलीय सरकार भयो, कर्मचारीको सरकार भयो, देश बहुदलीय व्यवस्थामा अगाडि बढिसकेको हुनाले दलहरूको सरकार बनाऊ। हामीले यतिसम्म वार्ताको टेबलमा भन्यौँ, ल तिमीहरूलाई खिलराजै मनपर्छ भने प्रधानमन्त्री खिलराजै बनाऊ, हामीलाई आपत्ति छैन। तर देशको सर्वोच्च अदालतको न्यायाधीश, सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउन पाइँदैन। यो हाम्रो मुद्दा हो, यो हाम्रो कुरा हो, हाम्रो सवाल हो। व्यक्ति जोसुकै बनाऊ, खिलराज बनाउँछौ कि अनि कुनै राज बनाउँछौ बनाऊ, तर हामीले भनेका छौँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउनु हुँदैन। र मन्त्रीमण्डलमा पूर्व सचिवहरू मुख्यमन्त्री बनाए बनाऊ, तर कम्तीमा त्यहाँ दलहरूको प्रतिनिधि हुनुपर्दछ। नेकपा ड्यास माओवादीले सिफारिस गरेको कोही मन्त्री पनि हुनुपर्दछ, पूर्वको लिम्बुवानले सिफारिस गरेको मन्त्री पनि त्यहाँ हुनुपर्दछ, नेपाली काङ्ग्रेस एकीकृत माओवादीले सिफारिस गरेको हुनुपर्दछ, तर दलीय नेता हुनुपर्दछ। हामीले यही कुरा भनेका हौँ। र हामीले कम्तीमा के भनेका छौँ भने यो चुनाव जो हुन गइराखेको छ, यो चुनाव संविधान सभाको पहिलो चुनाव होइन। पहिलो संविधान सभा फेल भइसक्यो। पहिलो संविधान के आधारमा विफल भयो, के आधारमा पहिलो संविधान सभा भङ्ग भयो, किन त्यो संविधान सभाले संविधान दिएन, त्यसको बारेमा समीक्षा हुनुपर्दछ। र आगामी दोस्रो संविधान सभाले कम्तीमा अब बन्ने संविधान सभाबाट संविधान बन्ने सुनिश्चित हुनुपर्दछ। त्यो सुनिश्चितको आधारहरूको बारेमा एउटा राष्ट्रिय सहमति गरौँ, त्यो राष्ट्रिय सहमति गरौँ, त्यो राष्ट्रिय सहमतिलाई टेकेर नयाँ संविधान सभा दोस्रोको निर्वाचन गरौँ अनि संविधान सभा गठन गरौँ, त्यहाँबाट संविधान घोषणा गरौँ, कम्तीमा त्यो दिशाबाट अगाडि बढौँ भनेर हामीले प्रष्ट रूपमा भनिरहेका छौँ।
तर चार दलले सुन्ने हिम्मत गरिरहेका छैनन्। र हामी पटक पटक भनिरहेका छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण ढङ्गले गरिरहेका छौँ। हाम्रो आन्दोलन हामीले भनिरहेका छौँ, हामी जनस्तरबाट साँचो अर्थबाट राजनैतिक ढङ्गले हामी आन्दोलनलाई अगाडि बढाउन चाहन्छौँ, तर हामीलाई बाध्य नपारियोस्। नेपाली शान्ति प्रक्रियाको मुख्यधार नेकपा माओवादीलाई बाइपास गरेर, लिम्बुवान आन्दोलनलाई बाइपास गरेर, मधेस आन्दोलनलाई बाइपास गरेर, आदिवासी जनजाति आन्दोलनलाई बाइपास गरेर, महिला दलित पिछडा वर्गको आन्दोलनलाई बाइपास गरेर तिनीहरूको आन्दोलनबाट बनेको साझा साझा दस्तावेज नेपालको अन्तरिम संविधानलाई 25वटा टुक्रामा जुदा जुदा बनाएर त्यसको आधारमा अगाडि बढ्ने चार दललाई हामी चुनौती दिइरहेका छौँ। संविधान सभाको दोस्रो निर्वाचन यदि मङ्सिर 4 मा हुन्छ भने त्यो संविधान सभाको दोस्रो निर्वाचन मात्र होइन, जनयुद्धको दोस्रो थालनी पनि हुनेछ। यो सचेत गराउन चाहन्छु आदरणीय जनसमुदायहरू। त्यसो भएको हुनाले हामी बारम्बार भनिरहेका छौँ, 2052 सालमा जसरी जनयुद्धको प्रारम्भ भयो त्यतिखेर माओवादी सानो सङ्ख्यामा थियो, त्यतिखेर पहिचानको पक्षधर लिम्बुवान सहभागी थिएन, मधेसको पक्षधर मधेसवादीहरू सहभागी थिएन, दलित सहभागी थिएन, के अरे जनजाति आदिवासी जनजाति सहभागी थिएनन्। तर अब यदि मङ्सिर 4 गते यत्तिकै ढङ्गमा पेलेर सरकारको बलमा, प्रहरी प्रशासनको बलमा, सेनाको बलमा चार दल अगाडि बढ्छ भने हामी भन्न खोजिरहेका छौँ, अब देशैमा आगो लाग्नेछ। त्यो आगो बाल्नको लागि हामी तयार छौँ। यही हामी सन्देश दिन चाहन्छौँ आदरणीय जनसमुदायहरू। तर पनि हामीले बारम्बार भनिरहेका छौँ, त्यो चुनाव नेपालमा शान्ति स्थापनाको लागि, नेपालमा जनताको माग, जनताको मुद्दालाई स्थापित गर्नको लागि र नेपाली जनताको चाहना अनुरूपको संविधान बनाउनको लागि त्यो निर्वाचन होस् भन्ने हामी चाहन्छौँ। त्यसैको पक्षमा छौँ र नेपालका सबैलाई हामी ध्यान आकर्षण गराउन चाहन्छौँ, चार दल बनाउँदाहरूलाई हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यदि त्यो होइन, यदि त्यो मान्दैनौ र सरासर आफ्नो दिशामा अगाडि बढ्छौ भने हामी नियमित हाम्रो आन्दोलनलाई अगाडि बढाउनेछौँ। त्यसको सम्पूर्ण जिम्मेवारी चार दल हुनेछ, यस सङ्घ घोष गर्न चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो यो आन्दोलन यो अचम्मको आन्दोलन पनि हो, किनभने हामी यो आन्दोलन जो गरिरहेका छौँ सरकारको विरुद्धमा हामी आन्दोलन गरिरहेका छैनौँ, प्रहरी प्रशासनको विरुद्धमा यो आन्दोलन भइराखेको छैन। पहिलो संविधान सभाको हत्याराहरू अन्तरिम संविधानलाई जुदा जुदा च्यातेर फ्याँक्ने त्यो चार दलहरूको विरुद्धमा हो। त्यसो भएको हुनाले नेपालका प्रहरी प्रशासनहरू सबैलाई हामी के आग्रह गर्न चाहन्छौँ भने देश गलत दिशामा अगाडि बढेको हुनाले सच्याउनको लागि नेपालका प्रहरी प्रशासनहरूले सचेत हुन म आग्रह गर्न चाहन्छु र जनताको पक्षमा यहाँहरू उभिदिनुहोस्, सहयोग गरिदिनुहोस्। यो अपेक्षा गर्दै आगामी आन्दोलनको कार्यक्रमहरूमा पनि हामी सशक्त रूपमा उपस्थित हुनेछौँ। भोलि सुदूरपश्चिमाञ्चल बन्द छ, त्यस्तै प्रत्येक दिन यहाँ बन्द कार्यक्रम छ र बीचमा त्यो प्रदेशहरूको बीचको बन्दपछि फेरि पनि हामी आमसभाको कार्यक्रम राखेका छौँ र असोजको 9 र 10 गते सिङ्गो नेपाल ठप्प पार्ने कार्यक्रम छ। त्यो ठप्प पार्ने कार्यक्रमको लागि पनि तयारी रहन आग्रह गर्दै र आजको यस आर्कमा उपस्थित नेकपा माओवादीका सम्पूर्ण कमरेडहरू, लिम्बुवानका आदरणीय कमरेडहरू, साथीहरू, 33 दलीय मोर्चाका सम्पूर्ण नेता कार्यकर्ताहरू, यहाँहरू सबैको सक्रियताप्रति म 33 दलीय मोर्चाको तर्फबाट धन्यवाद दिँदै आजको यो बन्द सफल भयो। यहाँको बन्द सफलताको लागि यहाँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यही विसर्जन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय लिम्बुवान।